अब यो घटना भएको छ 5 दिन अगाडि, बहिनीलाई लाग्यो, आज म माथि बलात्कार भयो। यही कुरा चाहिँ पल्साको हकमा भयो। अब कृष्णबहादुर महराको कुरा गर्दा उनीहरूको सम्बन्ध 25 वर्ष पुरानो छ। नेपालीहरू चाहिँ नक्कली विवाह गरेर कोरिया जापानसम्म पनि पुग्छन्। यिनीहरू त यहाँसम्म पनि गर्छन् कि दिदीभाइ पनि बिहा गर्छन् अरे। जुन देशको प्रधान न्यायाधीशको त्यो अवस्था छ, तपाईँ के पल्साको कुरा गर्नुहुन्छ? अब ऊ कानुन मन्त्री पल्टेर बसिरहेको छ एउटा, ऊ सांसद पनि होइन, राजनीति पनि होइन, के पनि होइन। अब हिजो ऊ वरिष्ठ अधिवक्ता थियो, अब हेर्नु होला पछि ऊ न्यायाधीश भएर ती छिर्छ र प्रधान न्यायाधीश भएर चाहिँ परमादेश जारी गरिदिन्छ। एउटा महिलाको त्यो चाहिँ 7औं विवाह थियो। उनी बिहा गर्ने, 6 महिना लोग्नेसँग बस्ने, अनि टन्टा निकाल्ने, 1 करोड लिने, त्यहाँबाट अंशभन्डा लिएर बाहिरिने। प्रणाली भन्दा पनि आचरण र संस्कार समस्या हो।
स्वागत छ।
ल हवस्, धन्यवाद।
डाक्टर साहब, देशका विभिन्न विश्वविद्यालयहरूले अथवा शैक्षिक निकायहरूले हिजोका दिनमा डाक्टर साहबले पटक पटक भन्नुहुन्थ्यो कि कुनै कार्यपत्र प्रस्तुतिकरणका लागि अथवा कुनै त्यो सेमिनारहरूमा आफ्ना विचारहरू र आफ्ना ज्ञानगुणका कुरा सेयर गर्नलाई अवसर त्यति दिँदैनन् भन्दै हुनुहुन्थ्यो। तपाईँ भारतमा एउटा सेमिनारमा चाहिँ भाग लिनलाई जाँदै हुनुहुँदो रहेछ, तपाईँले त्यहाँ कार्यक्रम पनि प्रस्तुत, कार्यपत्र पनि प्रस्तुत गर्ने कार्यक्रम रहेछ, यो के हो अलिकति बताइदिनुहोस् त।
त्यो चाहिँ नेपाल भारत जनमैत्री सङ्घ र वेलफेयर ट्रस्ट कलकत्ता भन्ने एउटा संस्था रहेछ त्यहाँ नेपालीहरूको। त्यसको चाहिँ चौथो अन्तर्राष्ट्रिय सम्मेलन हो। त्यो सम्मेलनमा नेपालको इतिहास र संस्कृति बारेमा मेरो एउटा प्रस्तुति छ। अरू साथीहरू पनि हाम्रो निकै नाम चलेका, अब डाक्टर रामप्रसाद गेवाली भयो, डाक्टर गढतौला भयो, नेपाली विभागको किर्तिपुरको दिव्यगिरी भन्ने हाम्रा एकजना मित्र हुनुहुन्छ, र सोलु थापा, सोलु चाहिँ टाइटल हो क्या अरे, एकजना म्याडम पनि हुनुहुन्छ। गरेर 4जना 5जनाको टिम चाहिँ कलकत्ता प्रस्थान गर्दैछ आज। सम्बन्धी अन्तर्राष्ट्रिय गोष्ठीमा सहभागी हुने प्रयोजनार्थ हाम्रो यो ट्रिप चाहिँ हुन लागेको हो।
अब योभन्दा अगाडि पनि विभिन्न ती गोष्ठीहरूमा डाक्टर साहब पटक पटक सहभागी हुनुभएको होला, विभिन्न ठाउँमा यहाँले कार्यपत्र पनि प्रस्तुत गर्दै आउनुभएको छ। यो कुन हिसाबले फरक र कुन हिसाबले महत्त्वपूर्ण छ?
यो नेपालीहरूको प्रयास हो। अब कलकत्ता भने पश्चिम बङ्गाल भनेपछि डुवर्स भयो, मणिपुर भयो, आसाम गुवाहाटी, यता देहरादुन, भाक्सु, दार्जिलिङ, सिक्किम, जस्तो कमसेकम भारतवर्षमा केही नभए पनि 1 करोड नेपालीहरू बसोबास गर्छन् भन्ने छ, प्रवासी र आप्रवासी गरेर। जस्तो म्यानमार पनि छ नजिकै, भुटान भयो। त यसरी विश्वभरिका छरिएर रहेका नेपालीहरू एउटै मञ्चमा आउने भन्ने कुरा चाहिँ मैले देख्दा अवसर जस्तो भयो। त्यही कारण बर्खा मास पनि नभनी गर्मी पनि नभनिकन मैले चाहिँ यो नेपाली साथीभाइहरूसँग हैन विभिन्न ठाउँमा छरिएर रहेका नेपालीहरूलाई एउटै मञ्चमा, जस्तो अशेष मल्ल पनि अहिले त्यहीँ हुनुहुन्छ दम्पतिसहित, उहाँको बङ्गाली नाटककारहरूसँग मिलेर ठुलो एउटा प्रस्तुति छ भन्ने कुरा मैले सोसियल मिडियामा नै देखेको। यसरी ठुलो नेपालीहरूको समूह चाहिँ कलकत्तामा एकत्रित हुँदैछ। अब मलाई त यहाँ पनि अब पार्टिसन गर्छन्, काहीँ मलाई टाउकै देखाउन दिँदैनन्। टिभी, रेडियो, पत्र पत्रिका तपाईँले देखि नै रहनु भएको छ। अहिले यो युट्युबको सिस्टम नभएदेखि नेपालीहरूले मलाई चिन्ने पनि थिएनन् होला, मेरा विचार सुन्न पनि पाउने थिएनन् होला। यस्तो खालको लोकतान्त्रिक अभ्यास दुर्भाग्यले हाम्रो देशमा छ। त्यस्तो बेलामा अब मञ्चहरूलाई मैले चाहिँ छोड्ने गरेको छैन। भनौँ न, उत्तर कोरिया पुगेँ, मस्को पुगेँ, यता चाइना पुगेँ, त्यो आफ्नै निजी स्रोतबाट भएको प्रयास हो। र केही वर्ष पहिला म मलेसियन युनिभर्सिटीमा पनि मेरो एउटा प्रेजेन्टेसन थियो, त्यो पनि विश्वविद्यालयको कृपा होइन। र डरबान युनिभर्सिटी लगायत बाहिर पनि म पुगेको छु, त्यो पनि यिनीहरूको कृपा होइन। म 2 वर्ष अगाडि यो कोभिडको मुखमा म पुणेमा थिएँ, त्यहाँ नेपाली हिस्ट्री एन्ड पोलिटिक्समा चाहिँ मेरो प्रेजेन्टेसन थियो। त यसरी आफ्नो बर्कतबाट, आफ्नो बौद्धिक एउटा अभ्यासबाट हासिल भएका यी अवसर र मञ्चहरूलाई उपयोग गर्नु नै मेरो लागि अन्तिम विकल्प भयो। किनभने राज्यले हेरेन, राज्यको ताल तपाईँ देखिरहनु भएको छ, पार्टीको लठुवा, पार्टीको मात्रै भएर हुँदैन, त्यहाँभित्रको सबैभन्दा लठुवा हुनुपर्छ, राजदूत हुनु पर्यो भने अथवा नातेदार हुनुपर्छ, बेविचार गर्नुपर्छ, अरू कुनै उपायबाट तपाईँ नेपालमा टाउको देखाउन पाउनुहुन्न। त्यसकारण म यस्ता खालका मञ्चहरूमा प्राय पुगिरहेको हुन्छु, त्यो कारण।
डाक्टर साहबको त्यो मञ्चमा हुने कार्यक्रमको म सफलताको कामना गर्छु। अब राष्ट्रिय राजनीतिका विषयमा प्रवेश गरौँ। डे वानदेखि त्यो पल्सा प्रकरणमा डाक्टर साहबले प्रश्न उठाउँदै आउनुभएको थियो। अन्तत अदालतले त्यो बलात्कार ठहर गरेन। अब त्यसभित्रका विविध पाटा होलान्, म त्यता जान्न, त्यतापट्टि मेरा केही प्रश्नहरू छन्, म आउँछु। अहिले चाहिँ सन्दीप लामिछाने प्रकरण फेरि आयो। सन्दीप लामिछानेले पनि एउटा युवतीमाथि बलात्कार गरेको कुराहरू आयो र झन्डै झन्डै घटनाक्रम त्यस्तै त्यस्तै प्रकृतिको पनि देखिन्छ। यसलाई कसरी निहाल्नु भएको छ?
होइन, यो त यो तफसिलको कुरा भयो, महरादेखि नै सुरु भयो नि त यो। यिनीहरूको चाहिँ एक्स्ट्रा रिलेसन हो, यिनीहरूको चाहिँ अब पल्साको बडीमा लिभिङ टुगेदर, यिनीहरूको चाहिँ फ्रेन्डसिप हुनुपर्छ। अब अक्षरशः त थाहा छैन, तर मैले सरसर्ती हेर्दा नेपाली जनमानसमा अहिले यी चिजहरू धन्दाको रूपमा आएका छन्। जस्तो यो छवि ओझा प्रकरण तपाईँले थाहा पाउनु भएको छ, त्यो चाहिँ सम्पत्तिको लागि भन्ने छ। एउटा दमकमा त्यो कुरा एक्सपोजै भयो, एउटा महिलाको त्यो चाहिँ सातौँ विवाह थियो, उनी बिहा गर्ने, 6 महिना लोग्नेसँग बस्ने, अनि टन्टा निकाल्ने, 1 करोड लिने, त्यहाँबाट अंशभन्डा लिएर बाहिरिने। त यो एउटा दौर चलिरहेछ। नेपालीहरू चाहिँ नक्कली विवाह गरेर कोरिया जापानसम्म पनि पुग्छन्। यिनीहरू त यहाँसम्म पनि गर्छन् कि दिदीभाइ पनि बिहा गर्छन् अरे। दिदीभाइ हस्बेन्ड वाइफ भएर उहाँ जाने, मानिलिउँ भाइ उहाँ छ, उसँग बहिनीले बिहा गरी, अनि वैवाहिकताको आधारमा ऊ चाहिँ जापान पुगी, उहाँ गएपछि बहिनी भई। यो हदसम्म नेपालीहरूले गति छोडिरहेको हामी देखिरहेका छौँ। विभिन्न कारण, अब वैदेशिक रोजगारीको कारणले, बाध्यताको कारणले। तपाईँ देखिहाल्नुभयो छाया सेन्टरमा मन्त्रीकै त्यही अवस्था भयो। जब मन्त्री, तिम्रो मन्त्रीले यहाँ यसरी चाहिँ लड्किनुपर्छ भने तिमी के मान्छे हो भन्ने सन्देश दिए कि दिएन उनीहरूले? त यो
त्यसमा मेरा केही जिज्ञासा छन् डाक्टर साहब, म आउँछु।
हजुर
यही प्रकरणमा चाहिँ जस्तो अब पल्सा त एउटा पल्सा भन्दा पनि सन्दीप लामिछाने एउटा सफलताको उचाइमा हिँडिरहेका थिए, पल्सा पनि हो। म पल्सामा अरू केही जिज्ञासा छन्, म त्यसमा आउँछु। त्यो उचाइमा हिँड्दा हिँड्दै उनलाई यो कुराहरू आयो, यो कानुनको उनलाई ज्ञात नभएको अथवा अहिले यस्तो खालको चाहिँ नि यो फेसनको जस्तो यो घटना 15 दिन अगाडि हुन्छ, ल म त बलात्कृत भएँ भनेर 15 दिन पछाडि घटना जाने, अथवा यो बिचमा चाहिँ नि कतै त्यहाँ मेलमिलाप अथवा भनौँ त्यहाँ बार्गेनिङका कुराहरू पनि पो हुँदैनन् भनेर त्यहाँ मानिसहरूले पनि जिज्ञासा राखिरहेको अवस्था छ। यो फेसन जस्तै बनेको हो कि अथवा साँच्चै पीडित चाहिँ त्यहाँ कानुनी दायरामा आउनको लागि यो समय लाग्ने हो कि के हो डाक्टर साहब यो?
होइन, साँच्चैमा हामीलाई थाहा छैन, दायरामा त समय लागिहाल्छ। पल्साको प्रकरण तपाईँले देखि नै हाल्नुभयो, मान्छेलाई बर्बाद गर्ने कुराको लागि त अब जुन देशको प्रधान न्यायाधीशको त्यो अवस्था छ, तपाईँ के पल्साको कुरा गर्नुहुन्छ? अब 15 दिनभित्रमा त्यो फोहोर फारक गरिसक्नुपर्ने विषय उनीहरू 6 महिना लड्काइदिए। जहाँ प्रधान न्यायाधीशै न्यायको लागि भिख मागेर हिँड्छ भने यिनीहरू त के के कडी हुन् र कुरै छोडिदिइहालौँ। मेरो भनाइ चाहिँ के भने यो किन यो भयो भन्ने कुरा, जस्तो उनी अन्तर्राष्ट्रिय क्षेत्रमा खेलिरहेका छन्, बा उनको मनोविज्ञान गिराउन यो भइरहेछ कि, बा उनी अन्तर्राष्ट्रिय अनुबन्धमा जाँदै थिए त्यो रोक्नको लागि यो भइराखेको छ कि थाहा छैन नि त। त्यसकारण सत्य बाहिर आउनु पर्यो। मलाई उपेन्द्र यादवले एउटा प्रकरण सुनाए। मैले भने उपेन्द्रजी तपाईँले किन केपी ओलीसँग यो टन्टा गर्नुभयो अथवा केपी ओलीले तपाईँलाई यसरी लखेट्नुको के कारण पर्यो भनेर सोधेँ मैले, किनभने त्यसको केही पनि अर्थ थिएन। केपी ओलीले उपेन्द्र यादवलाई लखेट्नुको केही अर्थ थिएन। अनि उनले के भने भने खोइ मैले केही पनि भन्न सकिनँ, त्यो बेला म कलकत्तामा एउटा अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी थिएँ, हुँदाहुँदै मेरो चाहिँ मन्त्रालयबाट निकाल्ने काम भयो। स्वास्थ्य मन्त्री थिए उनी त्यति बेला, स्वास्थ्यबाट निकालेर चाहिँ उनी कानुनमा ल्याइए। अनि उनी मञ्चमा थिए, तल झरे, किनभने अब जुन मन्त्रीको हैसियतमा उनी त्यहाँ छन्, अब उनी त्यो मन्त्री त रहेनन्। पञ्चायतको पालामा पनि यस्तो एउटा घटना भएको थियो। सरकारले त्रिभुवन विश्वविद्यालयले एउटालाई गोष्ठीमा पठायो, मन्त्रीको साइदुवा पल्टेर अर्को एउटा त्यहाँ मान्छे पुगेर उनीहरूको बिचमा चाहिँ कठालो तानातान भयो त्यहाँ। यस्ता किसिमका निर्लज्ज र गतिछाडा मान्छेहरू को रूपमा हाम्रो विगत र वर्तमान रहिआएको छ। अब महराको प्रकरण त देखिरहेछौँ। अब महरा एउटा राइजिङ मान्छे थियो, राष्ट्रपतिसम्म कुनै पनि पद अहिले माओवादीको नेतृत्वमा उनकै नाम एउटा विकल्पको रूपमा मानिसहरू लिने गर्थे। अब त माओवादी विकल्पहीन भयो नि त।
अब यही घटनालाई हेरौँ, कृष्णबहादुर महरा पहिला अभियोग लाग्यो, साँच्चै चाहिँ नि अब त्यो दसैँको बेलामा खसी काटेको बेलामा त्यो नखाइकन, हुन त अब कानुनले त्यसो नभन्ला, तर त्यो अवस्थामा लगियो, पछि ए ल भएन, प्रमाणित भएन। पल्सा प्रकरण बलात्कारै हो भनेर अभियोग लगियो, तर बलात्कार त होइन रहेछ, अदालतले ठहर गर्दाखेरि यो त यो यौनजन्य बालबालिकामा दुर्व्यवहार भन्ने खालको कुराहरू जस्तोमा आयो। अब यतापट्टि सन्दीप लामिछाने प्रकरण हेरौँ, उनलाई अहिले बलात्कार भनियो, एउटा सफलताको उचाइमा उनी गइरहेका छन्। पछि यो ठहर भएन भनेदेखि त उनको मानसिक रूपमा र उनको समाजमा भएको इज्जत चाहिँ धुलिसात हुने अवस्था देखिन्छ। यो विषयवस्तु किन यसरी चाहिँ नि एकदम गहन रूपमा गइरहेको छ?
यो त राज्य कमजोर भएपछि हुने कुरा यही नै हो। एक, अब किन प्रहरी पनि आफ्नो हैसियतमा काम गर्न सक्ने अवस्थामा भएन, त्यहाँ प्रशस्त राजनीतिक दबावहरू भइ नै हाल्छन्। अब न्यायालयको कुरा मैले गरिहालेँ, अब त्यो पार्टिसन छ, त्यहाँ कोही पनि न्यायाधीश छैन, पार्टीका लठुवाहरू त्यहाँ न्यायाधीश पल्टेर बसेका छन् होइन, पहिला सांसद छन्, पार्टीको कार्यकर्ता भएर उनीहरू पूर्ण रूपमा व्यक्तित्व नाश भइसकेपछि मात्रै उनीहरू न्यायाधीश हुन्छन्। अब तपाईँ यहाँबाट के आशा गर्नुहुन्छ? यसको समष्टिमा आज यो चिज पर्यो। अब मिडिया आउनु पर्यो, बौद्धिक आउनु पर्यो, नागरिक समाजहरू आउनु पर्यो, उनीहरू पनि तपाईँ देखिरहनु भएको छ। त त्यसपछि समाज आज यस रूपमा चाहिँ कचल्टियो, अझ दुःख पाउँछ जस्तो मलाई लाग्छ। किनभने यस्तो वारदात युनिभर्सिटीभित्र पनि छ। जे वारदात अहिले तपाईँ भन्दै हुनुहुन्छ पल्साको भने पनि, सन्दीप लामिछानेको भने पनि, युनिभर्सिटीभित्र पनि यस्ता केसहरू 101 छन्। अब त्यहाँ गडबड गर्ने मान्छेहरू पनि होलान्, फेरि टिचर मात्रै दुधले नुहाएको हुन्छ भन्ने हुँदैन, किन ऊ पनि मान्छे नै हुन्छ। तर जुन सामाजिक मूल्यवत्ता जो हाम्रो चाहिँ डिग्रिडेसन भएर गयो त्यसको कोपमा, किन न त प्रहरीले त्यहाँ चाहिँ प्रश्न उठाउने बित्तिकै, न्यायालयले प्रश्न उठाउने बित्तिकै, जस्तो त पनि एउटा भ्रष्टाचारी चाहिँ 4 खालको जेलमा पर्छ, 4 वर्ष त्यहाँ थुनिएर बाहिर निस्क्यो भनेदेखि 10,000 मासको सहित फुलमाला अबिरसहित हात यसो गर्दै ज्यानमारा कहिले पनि यहाँ शिर निहुर्याउँदैन। किनभने अब रञ्जन कोइरालाको केस हाम्रो आँखा अगाडि छ, त्यसलाई त प्रधान न्यायाधीशले चाहिँ इन्डोर्स पनि गरे, स्वविवेकीय अधिकार कानुनले दिएको हुनाले त्यसलाई मैले प्रयोग गरेँ, यो बापत मैले दण्डित हुनुपर्छ भने मलाई केही भन्नु छैन उनले भनेको छ। एउटा महत्त्वपूर्ण कुरा उनले त्यसो भन्दा भन्दै पनि के सार्वजनिक गरिदिए भनेदेखि स्वविवेकीय अधिकार न्यायाधीशलाई दिनु उपयुक्त हुन्छ कि हुँदैन, नेपाली समाजले अब यसमा डिबेट गरे हुन्छ। अब यो त बायस छ, प्रायोजित नेता, प्रायोजित अन्तर्वार्ता, प्रायोजित लेख रचनाहरू हुने हुँदा अन्तर्वार्ता नदियो भने जसलाई दिएको हुँदैन उनीहरूले नै अन्तर्वार्ता दिनेहरूलाई नै बदनाम गर्ने परिपाटी भएपछि को सही भनिरहेछ, को गलत भनिरहेछ, को अन्तर्वार्ता दिइरहेछ, को अन्तर्वार्ता किनिरहेछ, को अन्तर्वार्ता बेचिरहेछ, कसले युट्युबबाट कमाइरहेछ, कसले गुमाइरहेछ, यहाँ त केही पनि विवेक भएन नि त। पुरै फ्ल्याङ्किक जता पनि हान्न पाउने जस्तो एउटा अवस्थामा समाज अहिले भइदियो क्या। तर म फेरि भन्छु, न्यायाधीशलाई स्वविवेकीय अधिकार दिने हो भने न्यायाधीश चाहिँ न्यायमूर्ति नै हुनु पर्यो। पार्टीमा चुनाव हारेको लठुवा अथवा सांसद भइसकेको भाट न्यायमूर्ति पल्टेर गयो भनेदेखि आज जे अदालतको स्थिति छ त्यसपछिको प्रकोपमा जसरी पल्साहरू फसेर गएका छन्, कृष्णबहादुर महराको त्यो नियति भएको छ, यो नियति चाहिँ पटक पटक दोहोरिन्छ र अझ हामी कोपित र पीडित हुने खतरा बढेर जान्छ। अब हस्तक्षेप गर्नु पर्यो, राजनीति नसुध्री त यी कुनै पनि कुरा सुध्रिँदैन, किनभने न्यायालय त्यस्तो बनाएको त अब ऊ कानुन मन्त्री पल्टेर बसिरहेछ एउटा, ऊ सांसद पनि होइन, राजनीति पनि होइन, केही पनि होइन। अब हिजो ऊ वरिष्ठ अधिवक्ता थियो, अब हेर्नु होला पछि ऊ न्यायाधीश भएर ती छिर्छ र प्रधान न्यायाधीश भएर चाहिँ परमादेश जारी गरिदिन्छ, अनि तपाईँ तल पल्साले न्याय पाएन भन्नुहुन्छ, प्रक्रिया गलत छ। स्वविवेकी अधिकारको मैले कुरा गरेँ नि, चोलेन्द्र शमशेरले नाङ्गो बनाइदिए क्या, यिनीहरूलाई मात्रै नाङ्गो बनाइदिएनन्। उनले एउटा सही कुरा के भने मलाई स्वविवेकी अधिकार संविधानले दिएको हुनाले त्यसलाई मैले यस रूपमा प्रयोग गरेँ, यस बापत मलाई महाअभियोग लाग्छ भने म तत्पर छु, तर काल्पनिक र सैद्धान्तिक आधारमा मलाई महाअभियोग लगाउन चाहिँ पाइँदैन, जो यिनीहरूले गरे। त्यसपछि आजको स्थिति आएको छ मैले देख्दाखेरि चाहिँ।
अब एउटा इतिहासको प्रोफेसरको हिसाबले हेर्दाखेरि र एउटा देशकै प्रोफेसरको हिसाबले हेर्दाखेरि तपाईँले यो अहिले जुन हाम्रो कानुनी यो सिस्टम छ नि, यो त्यसमा कतै कानुनी हिसाबमा र हाम्रो समाज विकासका चरणका यी अहिले स्टेजहरू हेर्दाखेरि निश्चित उमेरमा व्यक्तिमा यौन इच्छाहरू जागृत हुने अथवा चाहिँ त्यो अलि सफल व्यक्तिहरूको पछि लाग्ने र त्यस पछाडिका यी घटनाक्रमहरू विकसित हुने, तर त्यो कानुनी हिसाबमा चाहिँ त्यो 18 वर्षभन्दा कम हुने साथै त्यो दायित्वभन्दा तल झर्ने, त्यो हिसाबले पनि अलिकति त्रुटि त्यहाँनिर भएको देख्नुहुन्छ?
होइन, त्रुटि छ भने त सच्याउनु पर्यो नि त बाबु। तर यहाँ के भयो भने तपाईँलाई लक्ष्य गरेर कानुनको उपधारा, नियम विनियम कल्पना गर्ने यो अभ्यास आयो। जस्तो अहिले प्रधान न्यायाधीशको कुरा मैले अघि गरेँ नि त, त्रुटि छ र कानुनमा 15 दिनभित्रमा निरूपण गर्ने भनेको छ, 6 महिना अड्क्यो, तपाईँलाई थाहा छैन र यो किन अड्क्यो? यो चाहिँ समस्या हो। त्यस कारण मैले के भनेको छु भने नेपालमा प्रणाली भन्दा पनि आचरण र संस्कार समस्या हो। अब अहिले यही रेपको प्रकरणको बारेमा हामीले कुरा गरिरहेछौँ, यौन इच्छाको बारेमा तपाईँले पनि उल्लेख गर्नुभयो। अब यो घटना भएको छ 5 दिन अगाडि, बहिनीलाई लाग्यो, आज म माथि बलात्कार भयो। यही कुरा चाहिँ पल्साको हकमा भयो। अब कृष्णबहादुर महराको कुरा गर्दा उनीहरूको सम्बन्ध 25 वर्ष पुरानो छ, 26 वर्षसम्म उनीहरूले मोज मस्ती गरे, यावत कुराहरू गरे। अब 27औँ वर्षमा गएर त्यो चाहिँ बलात्कार भयो। अब यसको के उपाय छ? तपाईँ संविधानको धारा पल्टाउनुहोस्, अब कानुन पल्टाउनुहोस्, नियम पल्टाउनुहोस्, त्यहाँ त त्यो तपाईँ पाउनुहुन्न नि त।
यही पल्सा प्रकरणमै हेरौँ, अब यो जबरजस्ती कसुर थुपारियो कि क्या हो भन्ने बाहिर केही मानिसहरूको कुरा छ। खास गरी उनलाई त बलात्कार अभियोगमा त्यहाँ केस दर्ज भयो, तर बलात्कार अभियोगबाट उनले सफाइ पाए, पछि अर्कोमा लगेर चाहिँ नि त्यहाँ यो फैसला भएर त्यस बापत उनले सजाय भुक्तान गर्दैछन्। यदि उनले त्यहाँ होस्टाइल गराइयो अथवा त्यस्तो हो भने त्यतातर्फ पो अदालत जानु पर्थ्यो कि व्यक्ति लक्षित त होइन भन्ने खालको कुराहरू आयो डाक्टर साहब।
त्यो प्रश्नै भयो। मैले चाहिँ पल्साको लागि लड्ने अधिवक्तासँग पनि मेरो कुराकानी भयो, बहिनीको पक्षबाट लड्ने अधिवक्तासँग पनि मेरो कुराकानी भयो, अन्यसँग पनि मेरो कुराकानी हुँदाखेरि पल्सा त्यहाँ दण्डित हुँदैनन् भन्ने उनीहरूको निष्कर्ष थियो। तर अदालतले आज यो फैसला सुनायो। मलाई लाग्छ उसले चाहिँ यसलाई दुई कारणले गर्यो। एक त उसले प्रतिष्ठाको विषय बनायो, किनभने त्यत्रो हङ्गामा भयो, आखिरी पुष्टि भएन त भनेपछि त अदालतै नाङ्गिने भयो, एउटा यो जस्तो लाग्छ। अर्को योजनाबद्ध रूपमा पल्सालाई सिद्ध्याउनुपर्छ भन्ने प्रवृत्ति यहाँ हाबी भयो। अब त्यो के भएको त्यो चाहिँ मैले धेरै कुरा अब नियति र इतिहासलाई छोडिदिने गरेको छु।
त्यसो भए राजनीतिमा महरा, यता फिल्मी लाइनमा पल्सा, अब क्रिकेट अथवा खेल लाइनमा सन्दीप लामिछाने यी नियतिका शिकार भएका हुन् अथवा साँच्चै यिनीहरू पीडक हुन्?
यस तपाईँ हामी पऱ्यौँ भने अनौठो नमान्नुहोस्, यो मात्रै बाँकी छ। अब मैले भनेको छु कुनै ठुलो नेता यसबाट अब उन्मुक्त रहन सक्दैन, सुरक्षित छैन। उनीहरूले भनेकै त केपी ओली र विद्या भण्डारीलाई उनीहरूले चाहिँ कुन रूपमासम्म डिस्को डान्स गर्छ तपाईँ देखिरहनु भएको थियो नि त। उनीहरूको सत्ता कलहको कोपमा अनि राष्ट्रपति जस्तो सम्मानित पद, प्रधानमन्त्री जस्तो सम्मानित पद पर्नु उचित छैन नि। त्यो सत्ता खेलको द्वन्द्वलाई सत्ताको बाटोबाट निरूपण गर्नुपर्छ, चरित्र हत्यामा आएर लेनदेनको कुरा लेनदेनमा टुङ्गिनुपर्छ, राजनीतिसँग जोडेर। जस्तो राजनीतिक दलहरूलाई पनि यिनीहरूले नै सिकाएको नि यो कुरा। जस्तो माओवादीहरूलाई चाहिँ अन्तर्राष्ट्रिय के आतङ्कवादी भनिए, यिनीहरूले नै भनेको नि। यिनै शेरबहादुरले त नि माओवादीलाई 50 लाखको टाउकाको मूल्य तोकेको। पञ्चायतका पालामा काङ्ग्रेसलाई अन्तर्राष्ट्रिय तत्त्व भनियो। त जे पनि भन्दा हुँदो रहेछ भन्ने पाठ चाहिँ राजनीतिले दियो। त्यसपछि हामी यस्ता किसिमका मैले देख्दा जस्तो भनौँ न त्यही छाया के मलाई अचम्म लाग्छ क्या। अब त्यो छाया केन्द्रमा गएर मन्त्री गएर उभिने अनि त्यस्तो हुर्मत हुने अनि त्यहाँको सुरक्षा निकायको मान्छे चाहिँ जेलमा जानुपर्ने, त्यो कुनै मानवीय आचरण हो र?
डाक्टर साहब, यो छाया सेन्टरको प्रकरणमा देशको मन्त्रीले कुनै एउटा अमुक कम्पनीले जिम्मा लिएको, त्यो पनि बायोमेट्रिक गराउने प्रयोजनको लागि जिम्मा लिएको, उसमा त्यो देशको मन्त्री लाइन लाग्न जान पर्ने भनेपछि अब अरू देशमा हेरौँ, सँगसँगै हामीसँगै विकसित भएका अरू देश, भारतीय मन्त्री, चिनको मन्त्री अथवा अरू देशहरूका मन्त्रीहरू त्यसरी कुनै एउटा कम्पनीमा गएर लाइन लागेर त्यस पछाडि म भिसा पाऊँ भनेर त्यस्तो गर्छ होला र हाम्रो मन्त्रीको हालत यो कसरी निकाल्नुहुन्छ यो चाहिँ?
त्यसैले मैले भने यसको तथ्य बाहिर आउनुपर्छ, यो मिडिया ट्रायल मात्रै हुनसक्छ, सत्य अर्कै हुनुपर्छ त्यहाँ। त्यस कारण मैले भनेको छु सिसी फुटेज निकाल न। तर अब के भयो त, अघि मैले भने प्रणालीभन्दा पनि हाम्रो आचरण र संस्कारमा समस्या। जस्तो सिंहदरबारमा सिसी फुटेजको कुरा आयो नि त, अब त्यो के भयो ल हेर्नु त। अब अहिले नेपालीहरूको अवस्था यस्तो छ, तपाईँ डाक्टरले लेखेको सिफारिस विदेशीले मान्दैन, निश्चित उनीहरूले तोकिदिएका डाक्टर छन्, तिनीहरूले सिफारिस दिएको मात्रै ब्याङ्कमा उनीहरू मान्दैन अहिले, किनभने नेपाली जति करोड पनि कोल्याटरल देखाइहाल्दो रहेछ। मेरो चाहिँ सिद्धार्थ ब्याङ्कमा 5 करोड छ भनेर तपाईँ कागज चाहियो भनेदेखि भरे नै 1 लाख खान्छ, तपाईँलाई प्रमाणित गरिदिइहाल्छ। अब पाइलटको पनि नक्कली सर्टिफिकेट, तपाईँको एकाडेमिक सर्टिफिकेट पनि नक्कली बजारमा पाउन थालियो यो देशमा। अब तपाईँ गर्नुहुन्छ कसो? त्यसपछि त्यहाँ मलाई लाग्छ जे कुरा बाहिर आएको छ त्यो भएको छैन, त्यहाँ अर्थोकै भएको छ।
डाक्टर साहब होइन, त्यो घटनाक्रममा मेरो चासो होइन, मेरो जिज्ञासा चाहिँ यतापट्टि, अब त्यो सेलाइसकेको भएर देशको कुनै मन्त्री अनि एउटा अमुक कम्पनीमा त्यो पनि अब बायोमेट्रिक प्रयोजनको लागि न चाहिँ नि त्यस्तो अवस्था हो, उसलाई त रातो पासपोर्ट दिएको हुन्छ, परराष्ट्र मन्त्रालय थ्रु त्यो काम हुनसक्छ, गएर लुरुक्क बनेर लाइन लाग्न पर्ने भनेपछि देशको मन्त्रीको यो कस्तो हालत हो? मैले
होइन होइन, यो त्यसैले यो नै नक्कली हुनुपर्छ। त्यहाँ उनी अब उनको अब यहाँ त यी त स्वास्नीवादी न हुन्, हरेक ठाउँमा कि स्वास्नी अगाडि राख्छन् कि सम्धि पछाडि राख्छन्। नेपाली भन्ने नेता भनेको त त्यस्ता न हुन्। त्यसैको लागि यो जसपाको त पार्टी फुटाएकै त्यतिको लागि छ। तपाईँ देखिरहनु भएको छ त्यसपछिका क्रियाकलापहरू। अब सांसदै नभएको मान्छेलाई उनी मन्त्री बनाउन पल्टिरहेछन्। अब गम्भीर प्रश्न हो नि यो त। एउटा खास अवस्थामा कसैलाई मन्त्री बनाउनु र योजनाबद्ध एउटा आफ्नो पक्षमा गर्यो भन्दैमा त्यसलाई मन्त्री जस्तो पदमा उकाल्नु भनेको त खेदजनक भयो नि त। त्यहाँ जाँदाखेरि बहाना मात्रै हुनुपर्छ मन्त्रीको, कुनै अर्को, किनभने नेपालका तपाईँ देखिरहनुहुन्छ राजदूतहरू यहाँ त मेन पावरको व्यापार गर्छन् नेपालमा। अब तपाईँ अस्ति देखिरहनुहुन्छ कलाकारहरू बाहिर गएका छन्, आदि उतै भाँसिए,
अहिले फेरि कलाकारहरूको विवाद आएको छ भिसाको, त्यहाँ मान्छे तस्करी पो गर्न लागेको नर्वेतिर भनेर।
बस यो कारण त्यहाँ अब किनभने मन्त्री किनभने अर्कै विषय हुनुपर्छ त्यहाँ।
होइन, मन्त्री नै जाने भन्ने कुराहरू अहिलेसम्म आएको भएर हामी त्यही विषयमा केन्द्रित हुँदाखेरि चाहिँ देशको मन्त्रीले अब मैले अघि पनि जिज्ञासा राखेँ, कुनै यो हाम्रो जत्तिकै हिजोको अब कोरियालाई हामीले 60 वर्ष अगाडि चामल पठाउँथ्यौँ भने त्यो कोरियाको मन्त्रीले क्यानाडा जानको लागि देशसँग नभनौँ अथवा अरू कुनै देशसँग जानको लागि गएर भिसाको लागि लाइन लाग्छ होला त? मैले चाहिँ हाम्रो देशको मन्त्रीको हैसियत भन्न खोजेको,
होइन होइन, त्यो त्यसै भने त्यो कृत्रिम हो। उनीहरू मन्त्री पद त उनीहरूको निजी भयो। तपाईँ देख्नुहुन्छ एकचोटि एउटा मन्त्रीको गाडी मैले किर्तिपुरमा देखेँ, मन्त्रीको गाडी पछाडि कुनै मन्त्री होला मैले भनेर हेरेको एउटा परिवार, त्यो पनि बाहिरको परिवार, मन्त्रीको गाडीमा, मन्त्रीको गाडी निजी प्रयोजनार्थ दिनु खेदजनक होइन? तपाईँ अस्ति देख्नु भएन एउटा घटना यहाँ एयरपोर्टमा, तपाईँ देख्नुभयो कि देख्नु भएन?
त्यहाँबाट अपराधी नै गायब हुने
अब कसो गर्नुहुन्छ तपाईँ? ऊ मन्त्रीको सुविधाबाट उसले मतलब त्यो पदाधिकारीलाई संवैधानिक पदलाई दुरुपयोग गरेर उनीहरूले त्यो काम गरिरहेको छ। सबै त्यसको धोतक हुनुपर्छ। त्यो सत्य बाहिर आएको छैन। या त यो मिडिया ट्रायल हो, होइन भने सत्य बाहिर नआएपछि हामी विवाद गरिरहेछौँ। यसमा विवादित हुनुको मैले त अर्थ नै छ। यसबाट यति नराम्रो मेसेज गयो, जस्तो म नै त्यो प्रक्रियामा आबद्ध मान्छे हुँ, 4 महिनादेखि पर्खेर बसिरहेको छु म।
होइन। मैले जान्न खोजेको यही विषय डाक्टर साहब, कोही पनि व्यक्तिले देशको चाहिँ नि कोही पनि व्यक्तिले गएर लुरुक्क लाइन लाग्नु पर्यो, ल ठिक छ, तर देशको मन्त्रीले गएर त्यसरी लाइन लाग्न पर्ने यो किन निर्णय गर्न सक्दैनन् कि अब हामी त्यसरी एउटा बाहिरको कुनै कम्पनीमा गएर त्यसरी बायोमेट्रिक्स गरेर अनि त्यस पछाडि त्यसरी तिमीहरूको सम्मेलनमा भाग लिन आउनुपर्छ भने हामी आउँदैनौँ भन्न सक्ने ल्याकत सरकार र मन्त्रीहरूले गर्छन्?
होइन, यिनी अनि ल्याकतदार मन्त्री हुन्छ र यो देशमा? मन्त्री हुने एकजना मान्छे छ भने को हो त्यो मलाई भनिदिनु त ल। यो त छानी छानी ल्याकतहीन मान्छेहरूलाई मन्त्री बनाउने अभ्यास छ नि त अहिले हाम्रो। अब प्रधानमन्त्री हेर्नुहोस् त, अहिले अन्तर्राष्ट्रिय सम्मेलनमा गएर राल काट्छन्, उङ्छन्, खोक्छन्। अर्को देशको प्रधानमन्त्रीले त्यो त्यहाँबाट उठाइदिनु पर्ने अवस्था हुन्छ। अवस्था यो छ, राजदूतमा यही छ, अन्यत्र पनि यही छ। त भएपछि तपाईँले भने जस्तो कुरा त यहाँ सम्भवै छैन। एक कुरा। दोस्रो कुरा, यो हकमा चाहिँ म के भन्छु भने यसो गरेर सम्पूर्ण नेपालीहरूलाई डिमोरलाइज गराउने हरकत त्यो मन्त्रीको कारणबाट त्यहाँ भइराखेको हुनाले मैले देख्दा त यसमा छानबिन हुनुपर्छ। र यी सबै कुरा बाहिर हामीले लुर्को त्यहाँ गएर किन उभिनुपर्ने? जस्तो भनौँ न, अब हामी त 6 महिना पर्खे पनि 1 वर्ष पर्खे पनि हाम्रो व्यवहारिकताले देला नदेला ठिकै छ, तर कसैलाई पढ्न जानु पर्ला, कसैले सेसन चाहिँ उहाँ भ्याउनु पर्ने होला, कसैले फ्लाइट चाहिँ जोड्नु पर्ने होला, अनि यस्तो भएर हुन्छ त? यो त आफै आपत्तिजनक छ नि त।
अब त्यही त यो यही नै मेरो कुरा थियो डाक्टर साहब। अब म अर्को एउटा प्रसङ्गमा जान्छु। सँगै उन्नतिको शिखरमा चढ्दै गरेका देशहरू आज कहाँनिर पुगिसके, हिजो हामीले सहयोग गरेका देशहरू अब हामी यहाँ अझै पनि आयातको कुराहरूमै छौँ। अहिले आयात प्रतिस्थापन भन्छन्, चितवनतिर ती केरा उत्पादक किसानहरूले लौ न त्यहाँ भारतबाट केरा नल्याइदेऊ, हाम्रो केरा लगिदिनु पर्यो भन्दै रहेछन्। उता मुस्ताङतिर स्याउ कुहिएर गएको गइछ। अनि यहाँ चाहिँ नि प्रधानमन्त्री सार्वजनिक कार्यक्रममा हिजो भर्खर भाषण गरेर के भन्दैछन् भने अब कर्मचारीलाई तलब खुवाउनलाई विदेशबाट झिकाउनु पर्ने अवस्था भयो। यो कस्तो अवस्था स्वरूप दर्शाइरहेको छ?
अब कर्मचारीकै लागि त यो देश हो। जस्तो चाहिँ आयल निगम अहिले पनि अरबको घाटामा छ महिनाको, त्यो हामीले किन बेहोर्नु पर्ने। मसँग 5 दिन अगाडि नेबानीका एकजना पूर्व पाइलट चाहिँ जो त्यहाँ एमडी पनि भइसकेका छन्, भेटघाटको लागि आए। मैले पहिला पनि भने होला, मैले पहिलो प्रश्न नै गरेँ, के गरेँ भने पञ्चायतको अन्तिममा नेबानीसँग कतिवटा जहाज थिए? 21वटा। अहिले कतिवटा छन्? 2टा। कर्मचारी कति छन्? 1800। अब त्यो 1800 को लागि त्यो नेवानी त्यहाँ जिउँदैछ, तपाईँ केही पनि गर्न सक्नुहुन्न, किनभने राजनीति त्यहाँको मन्त्री हुनको लागि, सर्वाङ्ग हुनको लागि पनि तयार छ। तपाईँ के गर्नुहुन्छ त? अब यो एउटा दृष्टान्त मात्रै हो। अब तपाईँ अहिले भनौँ न, अहिले भन्यो भने साथीहरू रिसाउँछन् होला, नेपाली सेनाको सङ्ख्या कति छ, सशस्त्रको सङ्ख्या कति छ, नेपाल प्रहरीको सङ्ख्या कति छ, निजामतको मतीको सङ्ख्या कति छ, विश्वविद्यालय कतिवटा छन्, त्रिभुवन विश्वविद्यालयमा कति प्राध्यापकहरू छन्, कति कर्मचारी छन्, अनि कहाँबाट ल्याएर तपाईँ खुवाउनुहुन्छ त तपाईँ? त्यसकारण जबसम्म नेतृत्व संवेदनशील हुँदैन, जबसम्म नेतृत्वले राजनीतिलाई धन्दा बनाउँदैन, बनाइरहन्छ, तबसम्म तपाईँले भन्नुभएको र खोजेको चिज केही पनि प्राप्त हुँदैन,
अब यो नेतृत्वकै पार्टमा छौँ। अहिले सबभन्दा बढी power de facto prime minister Pushpa Kamal Dahal हुन्। उनले हिजो भर्खर एउटा चुनावमा लक्षित सम्भवतः होला, नभए यो चुनावको सम्मुखमा यो आउने थिएन, क्रान्तिकारी फोर्स भन्ने गठन गरे। केही अगाडि उनका भाषणहरू आउँथे, 64 सालको जस्तै बन्नुहोस्, 64 सालको जस्तै बन्नुहोस् भनेर। अहिले त्यो चुनावको सम्मुखमा यो खालको फोर्स गठन भयो। चुनाव लगत्तै उनले के भनिसकेका छन् भने म सडकमा हुन्छु, सबभन्दा फ्रन्टमा म हुन्छु। यसले के सङ्केत गर्दैछ?
केही पनि सङ्केत गर्दैन। यसको उत्तर नेपाली काङ्ग्रेसले दिनुपर्छ, किनभने नेपाली काङ्ग्रेसलाई कुटी कुटी काटी काटी माओवादी त्यहाँ पुगेको कुरा जिउँदैछ। यही काम उसले एमालेको विरुद्ध पनि नगरेको होइन। त्यही कारण केपी ओली माओवादीसँग सम्झौताहीन स्थितिमा भन्ने कुरा समयले देखाइ नै रहेछ। तर के भनौँ म अब, मेरा त माओवादी पनि साथी छन्, म कुनै
होइन, हाम्रो नि साथी छन्, प्रश्न त्यहाँ होइन यो।
होइन, तर यहाँ त यो भयो नि त, तेरो मेरो लक्षित विचारहरू पनि नआउने हुँदैनन् होइन। अब हामीले चाहिँ एउटा मूल्य भनौँ न, अब नेपाली काङ्ग्रेस लोकतन्त्रको लागि भन्थ्यो, अब चितवनकै कुरा गरौँ न, हाम्रो टाउको काट्नेलाई कसरी हामी मतदान गर्न सक्छौँ, बरु हामी हात काट्छौँ भन्थे। अब तिनै काङ्ग्रेसहरू अब हामीसँग विकल्प भएन, दलको कुरा भयो, नेतृत्वले निर्णय गरेपछि हामी लाचार छौँ। लाचारी नै तपाईँको बाध्यता हो भने अब भोलि अखिल फोर्स गठन हुन्छ, पर्सि युथ फोर्स गठन हुन्छ, वाइसिएल छँदैछ, निकोर्सी माओवादीको त 4000 सेनामा पनि होला अहिले पनि, प्रचण्डले आह्वान गरे पनि त्यो नआउला भन्नु पनि केही छैन। इससे आगे म के भन्नु ल भन्नु, यो चिज त लोकतान्त्रिक दलहरूले विचार गर्नुपर्ने कुरा हो। उनीहरू सहकार्य गरेर हिँड्छन् भने अब यसको जवाफ नियतिले दिन्छ, इतिहासले दिन्छ, यसको जवाफ म दिन सक्दिनँ। अब म के भन्नु त, माओवादीमाथि निगरानी गर, प्रचण्ड पूर्व आतङ्ककारी हुन्, यस्तो उस्तो म भन्दै हिँडौँ, किनभने अब उनीहरूलाई आतङ्ककारी घोषणा गरेर टाउकाको मूल्य तोक्नेहरू सहकार्य गरेर हिँड्छन्। त्यसभित्र बसेको सत्ताधारी दलको नेतो के भन्छ, म चुनावपछि फ्रन्ट लाइनमा गएर क्रान्ति गर्छु, समाजवादमा पुग्छु। अब मैले यसमा के भनिदिउँ, मसँग केही पनि भन्नको लागि सामग्री भएन। यसको सम्पूर्ण जिम्मेवारी नेपाली काङ्ग्रेसले दिनुपर्छ, लिनुपर्छ, र यसको फोरफारक इतिहासले मात्रै गर्न सक्छ, हामी गर्न सक्दैनौँ।
त्यसो भए अब केही दिन पहिले मैले डाक्टर साहबसँग जिज्ञासा राखेको थिएँ, आज फेरि त्यसलाई दोहोऱ्याउँछु। भारत पाँचौँ ठुलो अर्थतन्त्रमा आइपुग्ने भयो, चीन पहिलो हुने भयो, त्यहाँभित्र हामी चाहिँ दुई ढुङ्गा बिचको तरुल भनेको त्यो ढुङ्गा चाहिँ तरुल हुँदै गयो, तरुल चाहिँ ढुङ्गा हुँदै जाने अवस्था आयो। त्यही भनौँ यसलाई राजनीतिक व्यवस्थापनमै समय जाने भयो क्या हामीहरूको त।
त्यो एउटा गम्भीर प्रश्न भयो, तर हामी गम्भीर प्रश्नमा कहिल्यै पनि विचार विमर्श गर्छौँ भन्ने लागेन, किनभने हाम्रो बानी त थाहै छ नि त होइन। हामी सस्तो सजिलो मिठो मसिनो उत्तेजक भड्काउ कुरामा हामी फस्यौँ। आजीविकाको कुरा होला, उठाउनु गिराउनु पर्ने समस्या कसैलाई होला के होला, तर इमान्दार हुने हो भने हामीले पोलिटिकल क्वेसन चाहिँ सेटल गरेका छैनौँ। अहिले पनि हिजो पनि प्रचण्डले भने म समाजवादतिर छु। अब पार्टीहरूको नाम अहिले पनि नेकपा नै छ, नेकपा नै छ।
समाजवादी नामबाट धमाधम खुल्छन्।
अनि समाजवाद त एउटा कमन फेनोमेना जस्तो भयो। कम्युनिस्ट पार्टी भनेको त कम्युनिस्ट विचार दर्शन हो नि त।
त्यसकारण राजनीतिक प्रश्न निरूपण र सेटल नहुँदासम्म अरू कुरा गर्नुको केही पनि अर्थ हुँदैन।
तर यही राजनीतिक प्रश्नमा डाक्टर साहब, जस्तो पुष्पकमल दाहाल र जनार्दन शर्माबीच ठुलो नोकझोक पनि देखियो सार्वजनिक कार्यक्रममै। उनले अब मैले नै हुर्काएको हो जनार्दनलाई भन्ने कुरा गरे, म नेतृत्वको आलोचना गर्छु पनि भने। त्यो नोकझोकले पनि अझै त्यहाँभित्र त्यो म त एउटा हिजो आन्दोलन गरेर आएको हिसाबले म त उत्तराधिकारी तय होस् भन्ने सोध्थेँ, तर छैन भन्ने खालको प्रचण्डको त्यो एउटा भनाइ पनि देखियो। त्यस्तो अवस्था देख्नुहुन्छ तपाईँले?
होइन, अब अघि भनिहालेँ नि, उत्तराधिकारी तय होस् भन्ने सन्दर्भमा जति पनि त्यहाँभित्रका चाहिँ वरीयता प्राप्त व्यक्ति हुनु सबै त्यहाँबाट बाहिरिए। बाबुरामलाई पनि त्यस रूपमा लिएका थिए, मोहन वैद्यलाई पनि त्यस रूपमा लिएका थिए, कृष्णबहादुर महराको कुरा हामीले कुरा गरिहाल्यौँ, बादललाई त उनीहरूले भनेकै थिए। ती सबै पानीको फोका भएर अब फुटिसकेपछि उत्तराधिकारीको प्रश्न चाहिँ त्यहाँ आफै निरूपित छैन। अब अहिले त्यहाँ चाहिँ महासचिवको कुरा गर्ने हो भने मूल प्रवाहको व्यक्ति भएनन्, उनीहरूको आन्तरिक मामला हो। मलाई लाग्छ के भन्न सक्छौँ हामी। तर जनार्दन
सार्वजनिक कार्यक्रममा जुन खालको नोकझोक भयो नि, उपमहासचिव यति भन्दाखेरि उनले सम्बोधन गर्दै म सङ्गठन प्रमुख भने र हाम्रा विभिन्न उपमहासचिव मध्येका एक उपमहासचिव भने थिए एकजनालाई।
अब त्यहाँ उनीहरूले त्यो भनेको कुरा एकदमै अशोभनीय थियो, किनभने त्यो कुरा पार्टी फोरममा गरिनुपर्ने र औपचारिक फोरमहरूमा विचार विमर्श गरिने कुराहरू तिनीहरू थिए। अब उनीहरू सार्वजनिक रूपमा चाहिँ त्यो कुरा बक्तै थिए, त्यो मैले देख्दा उपयुक्त होइन। कम्युनिस्ट पार्टी र विधि र प्रक्रियामा विश्वास गर्ने पार्टी हुन्छ, सङ्गठनका आफ्नै पद्धतिहरू हुन्छन्। तर मैले हिम्मत जनार्दनको चाहिँ कहाँनिर माने भने एक प्रकारले मन्त्री हुँदाहुँदै पनि नेतृत्वलाई उनले औँलासम्म उठाउने एउटा घृष्टता त्यहाँ देखाए। अब त त्यति भनिसकेपछि त मन्त्री पदमा रहिरहनु त मैले देख्दा सहज कुरा हुँदैन। तर अब यिनीहरूको नैतिकता आफ्नै खालको भएको हुनाले यिनीहरूलाई त यसले छुँदैन होला। जस्तो मिनेन्द्र रिजाल महासचिव पदमा प्रतिस्पर्धा गरे, उनले चाहिँ रक्षा मन्त्री रहिरहेको भए त फरक त केही पनि पर्ने थिएन नि। त्यसकारण कम्युनिस्टहरूको नैतिकता र काङ्ग्रेसहरूको नैतिकतामा ठुलो फरक छ। त्यस कारणले उनीहरूबाट नैतिकताको अपेक्षा गर्नु त या त बेकार छ अथवा आफ्नै खालको नैतिकतामा उनीहरू उभिन्छन्। अन्यथा जनार्दनले जे किसिमले त्यहाँ टाउको उठाउने हिम्मत गरेका छन् त्यो निकै नै विचारणीय हो। मलाई लाग्छ म कलकत्तामा फर्केर आउँदासम्ममा यसको एउटा न एउटा नतिजा आउँछ। त्यो हामीले कल्पना गरेको भन्दा पर पनि हुनसक्छ, अर्थ केही पनि हुनसक्छ। मलाई एक हप्ता पर्खिनुहोस्, फर्केर आएपछि यसमा विमर्श गरौँला।
डाक्टर साहब, अर्को एउटा प्रसङ्गमा जान्छु। अहिले राष्ट्रपतिकोमा यो नागरिकता विधेयक पुगेको छ र त्यो नागरिकता विधेयक पुगिसके पछाडि राष्ट्रपतिले अहिले विभिन्न दलका नेताहरू डाकेर उहाँले छलफल गरिराख्नु भएको छ। पूर्व अधिकारीहरूलाई पनि बोलाइएको सेनाको भन्ने छ। नागरिकतामा एउटा राष्ट्रिय दृष्टिकोण बन्नुपर्छ भन्ने राष्ट्रपतिको अहिले भोइस आइरहेको छ। अब के हुन्छ डाक्टर साहब?
अब मैले देख्दाखेरि राष्ट्रपतिले यसलाई सदर गर्छिन् मैले देख्दा, किनभने यिनीहरू प्रधान न्यायाधीशलाई नै त्यो हालत बनाएर थर्काउने मानिसहरू हुन् र पदका लागि यिनीहरूले यो सबै गरेको, राष्ट्रपति भए पनि प्रधानमन्त्री भए पनि पदखोरहरू भएको हुनाले पदका लागि यिनीहरूले सबै ठाउँमा सम्झौता गर्छन् भन्ने मेरो बुझाइ छ। यसमा पनि मलाई कलकत्ताबाट फर्केर आउन दिनुहोस्, यो कुरा हुन्छ कि हुँदैन। राष्ट्रपतिले यसलाई सदर गरिदिन्छन्। आम जनमानसको चाहिँ के छ राष्ट्रपतिसँग अपेक्षा भने उनले यो गर्नु हुँदैन। मैले देख्दाखेरि उनले यो नै गर्छिन्। मेरो चाहिँ सुझाव के हो भने राष्ट्रपतिले एक्स्ट्रा कन्स्टिट्युसन जानु हुँदैन, किन त्यसले द्वन्द्व बढाउँछ, त्यो नेपाली जनताले नै बेहोर्नुपर्ने हुन्छ भोलि। त्यसकारण म सुझाव के दिन्छु राष्ट्रपतिलाई भने त्यो पनि विलम्ब भइसक्यो जस्तो लाग्छ। यस रूपमा विधेयक फर्किने र फेरि प्रत्यावर्तन भएर उनी कहाँ जानुभन्दा पहिला नै उनले एउटा बीच बचाउको बाटो लिनु पर्थ्यो। दुर्भाग्य उनले त्यस्तै किसिमका मानिसहरू भेला गर्ने, विचार विमर्श गर्ने यो सब गरिन् भन्ने मैले सुने, जसले या त राष्ट्रपतिलाई उत्तेजित गराउने या त एक्स्ट्रा कन्स्टिट्युसन जानुपर्छ भन्ने दुराशयबाट चाहिँ राय सल्लाह दिने यो काम गरेको भन्ने मैले त्यहाँ सुने। यो मैले देख्दा उपयुक्त छैन। राष्ट्रपति भनेको एउटा संवैधानिक पद हो, संविधान अनुरूप मात्रै उनले कतिपय कुरा इङ्गित गर्ने हो, तर स्वयं कार्यकारी अभ्यास गर्ने हाम्रो संविधानले चाहिँ राष्ट्रपतिलाई परिकल्पना गरेको स्थिति छैन। त्यसकारण अब के हुन्छ त्यहाँबाट मलाई पर्खिनुहोस्, अझै पनि हप्ता दिनपछि आउँछु। मेरो विचारमा त्यो बेलासम्ममा यो विधेयक सदर भइसक्छ र नागरिकताको प्रक्रिया अभ्यासमा जान्छ।
सदर हुने भएदेखि राष्ट्रपतिले अहिले विभिन्न व्यक्तिहरूलाई बोलाएर छलफल गर्न पर्ने, हिजो चाहिँ त्यहाँ सुपर धारणा स्वाभाविक थियो होला, अहिले फेरि सदनले जस्ता तस्तै पठाइदिएर उनीमाथि कानुनी अधिकार अथवा हक दायित्व छैन भनेदेखि किन त्यो छलफल गर्नु पर्यो, छ भनेदेखि चाहिँ अब यसले फेरि भोलि संवैधानिक तिक्तता ल्याउँछ कि ल्याउँदैन भन्ने छ।
ब्ल्याकमेलिङ र बार्गेनिङ हो बाबु यो। यिनीहरू त जे पनि गर्छन् नि त। प्रचण्डै भन्नुहोस् न के के भन्थे त, खबरदार पास नगरे हामी अदालतमा जान्छौँ, अदालतमा को न्यायाधीश पल्टेर बसेको हामीलाई थाहा छैन। त्यसपछि चोलेन्द्रको त्यो नियति भयो भन्ने कुरा हामीलाई थाहा छैन। अनि राष्ट्रपति पो को हुन् र? यिनीहरू नाङ्गै सडकमा हिँडाउँथे राष्ट्रपतिलाई हिजो, छोड्दैन नि यिनीहरूले कसैलाई पनि। त्यसकारण मैले भने लोकतन्त्र भनेको मोरल र इथिक्समा चल्ने सिस्टम हो। यिनीहरू मोरल र इथिक्स मान्दै मान्दैन, इमोरल मानिसहरू यिनीहरू छन्। चुनावमा हारेको लठुवालाई या त राजदूत बनाउँछन्, होइन भने न्यायाधीश बनाउँछन्। अब पार्टीको नेता पनि न्यायाधीश हुन्छ ल भन्नु त। त्यसपछि चोलेन्द्र शमशेरको हालत त्यो हुन जाने हो। सम्पूर्ण कुरा उनले न्याकेट बनाइसकेका छन्। समाज उल्टो चोलेन्द्र शमशेर प्रतिगामी हो भनेर हिँडिराखेको छ। म भन्थेँ प्रतिगमनको साक्षात भनेको त देउपा हो, यिनीहरूले केपी ओली हो भनेर पन्छाइदिए। जब हामी गलत बाटोमा जान्छौँ भने नतिजा सही आउँदैन। गीतालकै पनि भनाइ यही छ, तपाईँ गलत व्यवहार गर्नुहुन्छ भने कहिले पनि सही परिणाम आउँदैन, किनभने गलत कामको परिणाम पनि गलत नै आउँछ। गीताको मूलभूत सार पनि यति नै हो। मलाई अब कलकत्तातिर प्रस्थान गर्नुपर्ने भएको हुनाले यति मात्रै बोलेर म आफूलाई रोक्छु। आज एक हप्तापछि तपाईँसँग फेरि मजाले कुराकानी गरौँला। आजलाई छुट्टौँ।
डाक्टर साहब, अब यो अघि मैले सुरुवातमा गरेको प्रश्न फेरि त्यो सन्दीप लामिछानेदेखि सबै अनुसन्धान प्रभावित गर्ने प्रयोजन होइन, अनुसन्धान होस्, पीडितले न्याय पाओस्, तर त्यो पीडक भनिएका व्यक्ति पछि चाहिँ निर्दोष साबित हुने र ती उप चाहिँ नि अहिले भइरहेको यो ख्याति प्रख्याति जे छ त्यसमा घात गर्ने काम चाहिँ नहोस् भन्ने प्रयोजनको लागि हो। म यही नै विषय यहाँलाई राख्न चाहन्छु र यहाँको कलकत्ता यात्राको शुभकामना व्यक्त गर्न चाहन्छु। र एउटा विषय म यहाँ जोडिहाल्छु डाक्टर साहब, जाँदा जाँदै हर्क साम्पाङसँग तपाईँले सँगै बसेर अन्तर्वार्ता दिनुभयो, उहाँले फेसबुकमा नै एउटा स्ट्याटस लेखेर।
त्यो मैले हेरेँ, ठिकै छ। उहाँले चाहिँ त्यसलाई रेस्पोन्स गर्नुभयो। वास्तवमा मैले हर्क साम्पाङलाई नचिनेको नबुझेको भन्ने कुरा होइन, उनको सादगी, उनको सत्प्रयास प्रेरित होस् भन्ने हिसाबले मैले त्यो कुरा भनेको थिएँ। उहाँले त्यही रूपमा बुझ्नु उपयुक्त हुन्छ। उनी मेरा मित्र हुन्, मेरो शुभकामना छ। जति पनि विवादहरू छन् सल्टाउन् र उनका शुभचिन्तकहरूले जस्तो अपेक्षा गरेका छन् त्यो अनुसारको आचरण गरौँ। बाँकी कुरा एक हप्तापछि नै हामी विचार विमर्श गरौँला।
हस्, धन्यवाद डाक्टर साहब।
ल हवस्, धन्यवाद।